सबै केटाहरू मात्रै पनि बिचरा सानो सानो मात्रै खाना है।
के गर्नु जानु हजुरहरू त प्रेसको मान्छे जानु पर्यो नि, यहाँ पछाडि बसेर के खिच्ने हो र? अगाडि भएको चाहिँ त।
पानी हाल्छु ल, एक बोक पानी। दाइ म सिडिओले पेटमा गरिसक्यो क्या, सिडिओले आधा दिन्न भनेर हाम्रो यहाँ चल्दैन। कहाँ हो र पानी त लिएर आउँदै पछि बाटोमै सक्यो अरे, 3 कार्टुन रह जम्मा। कहाँ छौ तिमीहरू? कहाँनिर अगाडि?
आगो नलाउनु पर्ने थियो कि, एकदम बेसी पऱ्यो कि, अरू घरलाई पनि छ।
भन्नु चाहिँ पानी ल्याइदिन्छौँ, सिरो पानी
मैले खाइसकेँ बुवा, केरा सेरा सबै सब असुस्थ गरायो।
छ यो हिजो पाडो र रौसी गएर चाहिँ।
एउटा सङ्घीयता किन धान्न सक्दैन भनेर प्रचण्डलाई थाहा थियो। हिजो भारतको र पार्टीसँग सम्झौता 12 बुँदे किन गर्यो? यो आतङ्ककारीलाई 2042 सालमा 142 सिट दिएका हौँ हजुर हामीले। यो आतङ्ककारी भनेको कस्तो आतङ्ककारी हो? यो रणनीति फेर्छ। यो प्रचण्ड भनेको हिजो राताराती टिएससी पास किन भयो? पत्रकार एउटा राजाको आन्दोलनमा राजाको छोरा जाँदाखेरि एउटा भत्तु आएछ भनेको।
कहाँ हानेको त्यो पानी पागलले।
दर्शक महानुभावहरू, यति बेला हामी कावासोती वडा नम्बर 2 को वि.पी चोकमा रहेका छौँ, वि.पी भवन अगाडि रहेका छौँ। यो सिधै भन्नुपर्दाखेरि यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय हो, वि.पी भवन हो। वि.पी चोकमा रहेका छौँ भने यहाँ अहिले हाम्रो आन्दोलनकारी समूहले आगो लगाइदिएको अवस्था छ र यहाँका सम्पूर्ण सामग्रीहरू तल ल्याएर आगजनी गरिएको छ भने वि.पी भवन कार्यालयभित्र पनि आगलागी भएको छ र केही समय अगाडि नेकपा एमालेको पार्टी कार्यालयमा पनि आगजनी गरेर आए पश्चात अहिले भने हामी वि.पी चोकमा उभिएका छौँ भने वि.पी कार्यालयमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा यहाँ आगजनी भइरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। र यति बेला हिजोदेखि आन्दोलनरत रहेको जेनजी ग्रुपले जब आन्दोलनको आयाम सुरुवात गर्यो, हिजो सरकारले 19 जना ग्रुपलाई, 19 जना व्यक्तिहरूलाई, लालाबालाहरूलाई जब हत्या गर्यो, त्यसको बदला स्वरूप आज देश बलिरहेको छ, दौडिरहेको छ। र आज सम्पूर्ण धेरै आज जेनजी ग्रुप मात्र होइन, त्योसँग धेरै संस्थामा आबद्ध रहेका धेरै व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू स्वतःस्फूर्त आएर आज सम्पूर्ण यो आन्दोलनको पक्षमा उभिएका छन् र आज यो देशलाई काया बनाउनका लागि आज पार्टीको झन्डा मुनि होइन, राष्ट्रिय झन्डा मुनि बसेर आज यो देशलाई अगाडि बढाउनुपर्छ भन्दै आज युवाहरू लागि परेका छन्।
यार बादल